तपाईँहरू सबैजनालाई जय मसीह अनि ह्याप्पी गुड फ्राइडे। र आज चाहिँ अप्रिल 3 तारिक गुड फ्राइडे परेको छ। र किन ह्याप्पी गुड फ्राइडे भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ तपाईँ अनि मेरो पापको लागि चाहिँ पठाउनु भएको हो। उहाँ मारिनु भयो है। अनि यूहन्ना 3:16 पदले यसरी भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि यही अनन्त जीवन पाउने हेतुले परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई आजको दिनमा बलिदानको लागि, तपाईँ अनि मेरो पापको लागि बलिदानको लागि पठाउनु भएको। अनि उहाँ आज मारिनु भएको। अनि उहाँ मारिनु हुँदै गर्दाखेरि चाहिँ आज उहाँ मरेको मरेको हुनु भएन, तर 3 दिन बाद उहाँ फेरि पनि बौरी उठ्नु भएको छ। अनि उहाँ चाहिँ तपाईँ अनि म जस्तो पापीको लागि है, तपाईँ अनि म जस्तो गरिबीको लागि, कसैलाई नछुटाइकन, धनी गरिब, कालो सेतो, जातपात केही नछुटाइकन सबैजना मानव जातिको लागि, एउटा नर एउटा नारी, एउटा स्त्री एउटा पुरुषको लागि, जति पनि संसारमा छ हामी सबैजना मानिसहरूको लागि येशू ख्रीष्ट मर्नुभएको आज। अनि त्यही सन्दर्भमा म एउटा भजन गाउनेछु, छोटो भजन। परमेश्वरले यो भजनद्वारा तपाईँलाई आशिष दिउन्। हे येशू म पापी तपाईँको चरणमा आउँदछु, पापले भरेको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। पापले भरेको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। हे येशू। प्रभुलाई धन्यवाद भएको होस्। यो भजनद्वारा तपाईँहरू आशिषित बन्नुभएको छ विश्वास गर्छु। अनि आज गुड फ्राइडे चाहिँ किन मनाइन्छ, किन what is Good Friday भनेर मैले छोटो तपाईँहरूलाई बताएको छु। अनि अझै एउटा भर्सलाई म एड गर्न चाहन्छु। त्यो चाहिँ यशैया 53:5ले के भन्छ भन्दाखेरि चाहिँ उहाँले खानुभएको कोर्राको चोटले चाहिँ हामी निको भएका छौँ। उहाँले क्रुसमा जति पनि दर्दनाक पीडाहरू सहनुभयो, उहाँको त त्यो रगत सकेर पानीहरू निस्केको छ नि, त्यहाँनिर हामी बाइबलमा पाउँछौँ। तर त्योहरू चाहिँ कसको लागि उहाँले त्यत्रो दुःख कष्ट उठाउनु भयो, त्यस्तो सहनुभयो भन्दा चाहिँ तपाईँ अनि मेरो लागि। परमेश्वरले तपाईँलाई औधी माया गर्नुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। र परमेश्वरलाई धन्यवाद भएको होस्। आजको भिडियोद्वारा तपाईँहरू आशिषित बन्नुभएको छ भनेर म विश्वास गर्दछु। सबैलाई फेरि पनि जय मसीह।